बर छुइदिने कोही छैन। मै मरे भने।
फ्लेक्सिबल भइहाल्छ नि, तपाईँलाई सेफ हुन्छ क्या। नत्र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, अचानक ढुङ्गा उचाल्दाखेरि चाहिँ अस्ति मैले उचाल्ने
ल।
तपाईँको जिउहरू कक्रक्क भएर बसिरहेको छ, झन् जाडो महिनामा त होइन। अनि अचानक बल पर्दाखेरि चाहिँ यस्तो यो जाने होइन, यो जानेहरू।
हेलो नमस्कार, सम्पूर्णमा सेवा। र यतिखेर चाहिँ म ज्येष्ठ नागरिक पार्क र यहाँनिर हाम्रो काम पनि अब लगभग लगभग अब सकिन लागिसकेको छ। चिटिक्क परेका संरचनाहरू तपाईँले देख्न सक्नुहुन्छ, यसरी बनाउनु भएको छ भने यहाँनिर भनौँ न एउटा पोखरी छ, जुन पोखरीमा चाहिँ कमलको फुल फुल्ने छ र लोटस पोखरी पनि भनेर भन्नुभएको छ भने यतातिर हाम्रो सातवटा सात तले एउटा माछा पोखरी छ। र यसै गरेर पहिलाको भन्दा हाम्रो रक गार्डनमा धेरै संरचनाहरू बनिसकेका छन् र बन्दै पनि छन्। ल यसै गरेर तपाईँले देख्न सक्नुहुन्छ पारिपट्टि हाम्रो आरसिसी ढलाईको बाटो पनि भइरहेको छ भने यहाँनिर हाम्रो खटिरहनु भएको छ दाजुहरू र हाम्रो दिदीबहिनीहरूले चाहिँ माटो चाहिँ ओसारेर यतापट्टि फिल गर्ने काम चाहिँ गर्दै हुनुहुन्छ। ल ल अब हाम्रो लगभग लगभग काम सकिसकेको छ र उहाँहरू ल ओहो।
तपाईँहरू सबै यता आउनुहोस् ल, अब आजको लागि काम सकाइदिनु यहाँ आउनुहोस् ल।
ल अब हाम्रो यहाँको कार्यक्रम सकिसक्यो। यहाँनिर हाम्रो गोपाल दाजुले ब्रिफिङ गर्नुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो लगभग लगभग काम आजको चाहिँ सकिन्छ।
ल तपाईँहरू पनि काम सकाएर आउनुहोस् है, आजको लागि घन्टी बज्यो।
ल
यहीँ शीतलमा बसौँ ल, यहीँ राम्रो छ।
ल।
अलिकति यो अहिले ढुङ्गाहरू उचाल्दैछौँ होइन, अनि झ्याम झ्याम काम गर्दैछौँ। सबैभन्दा पहिला इम्पोर्टेन्ट भन्छ चाहिँ अब अलिकति हेल्थको कुरा आउँछ होइन। तपाईँले अब यहाँ थाहा हुँदैन कि कतिखेर हेभी उचाल्नु कतिखेर उचाल्नुपर्छ होइन। त्यसले गर्दा जहिले पनि सुरुमा अब अस्ति मैले त्यो हातहरू कसरी उ गर्नुपर्छ भन्ने भन्थेँ नि, त्यो आज हल्का यहाँ हामी हल्का म डेमोन्स्ट्रेसन गर्छु, तपाईँहरूले यसो उ गर्नुहोस्, अनि त्यसपछि हामी फेरि अरू अरू कुरातिर जान्छौँ ल। सबैभन्दा पहिला हामीले यो उचाल्दाखेरि तपाईँको जिउहरू कक्रक्क भएर बसिरहेको छ, झन् जाडो महिनामा त होइन। अनि अचानक बल पर्दाखेरि चाहिँ यस्तो यो जाने होइन, यो जानेहरू हुन्छ क्या तपाईँको। अनि यो गइसकेपछि चाहिँ फेरि तपाईँहरू घरको काम गर्दाखेरि झस्किरहेको छ क्या, अनि कहिले निको हुँदैन। अनि डक्टरमा जानुहुन्छ, न्यु चाहिँ यहाँ एउटा ढुङ्गा अब हातले उचाल्दा भएको खर्च चाहिँ वर्षभरिमा 17-18 हजार गइसक्छ क्या तपाईँको होइन। त्यसले गर्दाखेरि तपाईँहरूले ढुङ्गा उचाल्ने बेला केही गर्नु पर्दैन। उचाल्नुभन्दा अगाडि चाहिँ तपाईँले हात के यस्तो यस्तो हात यस्तो गर्नुहोस्, सबैले यस्तो यस्तो गर्नु त, अनि यस्तो गरेर सट्टै यता पछाडि तान्नुहोस् त, यो मर्ने गरी दुख्छ कि यसरी। यहाँ हेर्नुहोस् त है, त्यो दुखाउनै पर्छ, त्यो दुखाउनै पर्छ क्या तपाईँको। अनि यसरी हेर्नु त, यसरी गऱ्यो भने एकचोटि गऱ्यो भने अनि एकचोटि यसरी गर्नुभयो भने होइन, एकचोटि यसरी गर्नुभयो भने तपाईँको मजाले हात हुन्छ कि। कतिको त हात यहाँ यतिदेखि जाँदै जाँदैन होइन, यसरी क्या होइन, गरिरहने मान्छेको चाहिँ जान्छ कि यसरी। हेर्नु त, फेरि गरिरहने मान्छे यहाँ गएर यो यहीँ ठोक्यो भने चाहिँ त्यो चाहिँ भाँचिसकेको रहेछ भनेर बुझ्नु है फेरि। अनि अर्को चाहिँ तपाईँले अर्को गर्ने भनेको चाहिँ यो यस्तो छ नि, यस्तो कुइनालाई समातेर जिउतिर तान्नुहोस् यसरी, घाँटीको लाइनमा। अनि यसले तपाईँलाई यो कुमबाट एकदम जोगाउँछ क्या। अहिले गर्दा कस्तो आनन्द हुन्छ क्या तपाईँ कुमले, यसले चाहिँ जिउतिर तान्नु न पुरा घाँटीतिरै होइन। अब यसो यति गर्नुभयो भने तपाईँको जिउ एकछिनमै तपाईँको ढुङ्गा उचाल्न चाहिँ रेडी हुन्छ कि। अनि हात पछाडि यस्तो गर्नुहोस् कि, अनि यसरी गर्नु त कतिको त कडाकुडुक पड्किन्छ पनि होइन। तपाईँले ढुङ्गा उचाल्दा, विशेष गरी ढुङ्गा उचाल्दा चाहिँ यति गर्नुभयो भने तपाईँको जिउ फ्लेक्सिबल भइहाल्छ नि, तपाईँलाई सेफ हुन्छ क्या।
नत्र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अचानक ढुङ्गा उचाल्दाखेरि चाहिँ अस्ति मैले उचाल्नेको बारे घुँडा खुम्चा उचाल्ने भन्ने थिएँ नि, त्यस्तो पनि एउटा सानो सेफ्टी हो कि त्यो तपाईँले गर्नैपर्छ, गऱ्यो भने तपाईँलाई धेरै सजिलो हुन्छ कि है। त्यही त बानी हुनेलाई त ठिक छ, बानी नहुने त गाह्रो हुन्छ नि त तपाईँको। जस्तो हामी तपाईँले याद गर्नुहोस् त्यो मान्छे यो डिसलक भएर हस्पिटल जान्छ नि, यो के च्यापु के गर्दा डिसलक भएको हुन्छ त, हाई गर्दा के तपाईँको झर्छ क्या तपाईँको होइन। त्यो सिम्पल कुराले डिसलक हुन्छ, यो सोल्डर पनि डिसलक हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ एउटा स्टेप चाहिँ ढुङ्गा बोक्नुभन्दा अगाडि यस्तो गर्नु, यता यस्तो गरेर टक्क उचाल्नुहोस् त भन्दैमा फेरि सधैँभन्दा अलिक ठुलो बोक्नु सकिन्छ भनेको चाहिँ होइन, फेरि त्यत्रै बोक्ने हो, तर अलिकति जिउ फ्लेक्सिबल हुन्छ है। ल त्यो कुरा भयो। अब अर्को कुरा चाहिँ यो अघि हामी ढुङ्गा उचाल्दा र प्लस अस्ति पनि यहाँ आउनु भएको थियो हाम्रो यता यहाँको बस्तीको मेम्बरहरू आउनु भएको थियो होइन, अनि कुराहरू राख्नु भएको थियो। यहाँ अस्ति ग्याबिन वाल लाउँदा पनि आज ढुङ्गा लाउने। हामी सबैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी सबैले बोल्नु जरुरी छैन, त्यहाँ फिल्डमा को हुनुहुन्छ उहाँले भन्दा भइहाल्छ। हामीले सानो सानो च्याप्टो ढुङ्गा निकालेको मात्र हो होइन। यो कुरा चाहिँ अब हामीले मेयर साहबलाई पनि गएर भन्छौँ, अनि यसको सोल्युसन के छ त होइन, उहाँलाई पनि असर नपर्ने हामीलाई पनि असर नपर्ने। त्यसले गर्दा चाहिँ हामी त्यो तरिकाले यो कुरालाई चाहिँ अगाडि बढाउँछौँ। यसमा सबैजनाले त्यही तरिकाले सम्झिदिनु होइन। अब हामी उतासँग न्यु खोज्ने, उताबाट यता न्यु खोज्ने हुँदा त फेरि होइन वारिपारी ढुङ्गा हानान सुरु भने त के गर्नु होइन, त्यो छ। अब अर्को चाहिँ आज पनि हाम्रो काम एकदम स्मुथली गएको छ। यो च्याप्टो ढुङ्गा चाहिँ हामीले खोलाको लागि है, हाम्रो यो नालीहरू छ नि, नालीलाई चाहिँ अब दुईतिर च्याप्टो ढुङ्गा अनि मुनि च्याप्टो ढुङ्गा राखेर यसलाई चाहिँ नेचुरल बनाउने के, तपाईँको हेर्दा पनि राम्रो देख्छ, खोल्सी जस्तो बनाउनु लागि चाहिँ यो ढुङ्गा निकालेको। यो ढुङ्गा ट्र्याक्टरमा मगाउँदा पनि आउँदैन, हामीले यहीँबाट निकाल्नुपर्छ। त्यही भएर चाहिँ अब फर्दर निकाल्नको लागि चाहिँ फेरि मेयर साहबसँग सल्लाह गरेर प्लस हाम्रो नगरपालिका इन्जिनियरलाई पनि बोलाउनु पर्ने हुन्छ कहाँ कहाँ सेफ छ निकाल्नु भनेर होइन, त्यो गर्छौँ। र अर्को कुरा चाहिँ यता अब हाम्रो उयो नयाँ संरचना बनाउँदैछ, पहिलो संरचना त्यतातिर पनि के कस्तो हुँदैछ तपाईँले यसो बेला बेलामा हेर्दा बुझ्दा हुन्छ। र हजुरहरूको दाताहरू अब बेन्चको दाताहरू भएका भएका आउनु थाल्नुभएको छ। हजुरको दाताले को कोले अगाडि नाम लेखाउनु भएको छ उहाँहरूलाई चाहिँ भनिदिँदै गर्नुहोस्। अब 57 नम्बरको आज आउनुभयो, उहाँको पनि अब यहाँ काम सर्छ होइन, अनि अर्को 3-4 जना आउनु, उहाँको पनि बेन्च बन्नु सुरु भइहाल्छ। त्यसले गर्दा अगाडि को को नाम दिनुभएको छ तपाईँहरूले अरूहरूले त्यो नाम चाहिँ बिस्तारै बिस्तारै यता भन्दै जानुहोस् है, अनि हामीले त्यो पालो अनुसार गर्दै जान्छौँ। माछा पोखरीको अझै एभाइलेबल छ 3-4वटा ठाउँ, माछा पोखरी कोही आयो भने भन्नुहोस् होइन। अनि त्यस्तै गरेर तपाईँको हाम्रो यो बाटो छ नि, यो 1,20,000, यसमा पनि एक दुईवटा अझै ठाउँ छ। त्यसले गर्दा कोही इच्छुक छ भने नाम नलेखाएको छ भने पनि उहाँहरूलाई चाहिँ भनिदिइराख्दा हुन्छ, किनभने यो अलिकति ठुलो ऊ भएको कारणले गर्दा है। अनि यो अहिले आज हाम्रो टिमले खन्नु भएको ठाउँमा चाहिँ अब अर्को फेरि 4वटा बन्दैछ बेन्चीहरू, त्यो पनि अब हाम्रो तुरुन्तै हुँदैछ। अनि अब बिस्तारै सर्दैछौँ हामी, भोलिदेखि रेलिङ लाग्छ माथिल्लोपट्टि, त्यसले गर्दा अझ राम्रो देख्दै जान्छ होइन। त्यसले गर्दा बिस्तारै अब संरचनाहरू बन्दै जाँदैछ। गमला अहिलेको लागि रोकिएको छ है, यो 7,500 गमला रोकेको छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ अहिले गमला नाम त लेखाउन सक्नुहुन्छ, तर यो गमला चाहिँ हुँदैन, अर्कै गमला हुन्छ, त्यो छ। र अन्तमा आजको काम सबैको एकदम राम्रो भएको छ, हामीले गर्नु सक्ने काम नै यतिको, यो धेरै गर्नु पनि सक्दिनौँ। र अब नेक्स्टमा चाहिँ यो हाम्रो कुराहरूलाई अलिकति बाहिर धरान रन भनेर को कोलाई थाहा छ, तपाईँले सुन्नु भएको छ होला। धरान रनको फर्म खोलिसकेको छ। यो महिनाभरि चाहिँ तपाईँको 400 रुपियाँ मात्र छ है रजिस्ट्रेसन फी। तपाईँको नानी केटाकेटीहरू अथवा तपाईँहरू आफू कोही कुद्नुहुन्छ भने चाहिँ अहिले फर्म भऱ्यो भने 100 रुपियाँ सस्तो छ। र त्यसको लागि चाहिँ तपाईँहरूले धरान रन अफिस सम्पर्क गर्नुहुन्छ अथवा मलाई भन्नु भने म उता भनिदिन्छु नि, तपाईँहरूले गएर फर्म भर्नुपर्ने हुन्छ है। त्यो चाहिँ किनभने मैले तपाईँलाई किन भनेको भन्दाखेरि धरान रन जहिले पनि समस्या, फर्म बन्द भइसकेपछि नानी केटाकेटीहरू रुँदै आउँछ क्या तपाईँको, कुद्छु कि कुद्छु भनेर। अब फर्मै भयो सकिसक्यो, टी सर्टै सकिसक्यो होइन, त्यस्तो हुन्छ। त्यस्तो केही नहोस् भन्नु कारण र अगाडि चाहिँ तपाईँहरूको छिटो किन्नुहोस् भनेर चाहिँ मैले त्यो भनिदिएको है। ल हजुर, होइन धरान रन त सधैँ कुद्ने, यो फेब्रुअरीमा हुँदैछ नि त इभेन्ट, त्यसको लागि। ल आजको लागि सबैलाई धेरै धन्यवाद। अब जाउँ, हाम्रो चाम्रेले पर्खिरहेछ।
यसै गरेर आज हाम्रो कार्यक्रम समापन भइसकेको छ हाम्रो श्रमदानको। र यहाँनिर हाम्रो नानाहरूले गीत गाउनुहुन्छ अरे हो। ल यतिखेर चाहिँ हाम्रो के अरे नानाहरू हुनुहुन्छ र यहाँनिर चाहिँ अब गीत गाउने भन्दै हुन्छ र अब गीत गाउने प्रोग्राम पनि छ होइन। त्यसको लागि हाम्रो सुशीला नानालाई तयारी गर्दै गर्नु भन्नुभएको छ हाम्रो गोपाल सरले होइन, डिजाइनर गोपाल सरले। अनि त्यसपछि तारादेवी राई हुने कि के हुने हो?
के भन्नु
तारादेवी राई हुनुहुन्छ अरे त नि
भन्नुभयो गोपाल दाइले, भ्लग बनाउनु पनि हुन्छ कि?
है।
हजुर।
ल एकदम
गीत गाउनु सघाउने हो, गीत गाउनु सघाउने हो।
चलेछ बतास नै अहिले
होइन, बुझ्यो होइन?
चलेछ बतास सुस्तारी, चलेछ बतास सुस्तारी।
भयो,
छिटो
छिटो भन्नुहुन्छ। चलेछ बतास भयो बहिनी।
म चाहिँ पर्खिने, म चाहिँ पर्खिने।
चलेछ बतास सुस्तारी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर, भरोसा छैन जीवनको बिताउँ हाँसेर, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, मनमा शान्त नहुँदो रहेछ बसेर रुँदामा, हो बसेर रुँदामा। चलेछ बतास सुस्तारी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर, बिरा र पाखा मरुँदै हिँड्छु पानीकै पाए, धरनको लागि राजा नै भए यी हर्क मेर साए, यी हर्क मेर साए। चलेछ बतास सुस्तारी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर, भरोसा छैन
जीवनको
बिताउँ हाँसेर, उकाली जान्थ्यो त्यो एक्लो भर छुइदिने कोही छैन, मै मरे भने बिरानो देशमा रोइदिने कोही छैन, हो रोइदिने कोही छैन। चलेछ बतास सुस्तारी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर, भरोसा छैन जीवनको बिताउँ। खोलाको पानी सरमको बिदा हिँड्दैछौँ हामी, हिँड्दैछौँ हामी, सरमको बिदाई हिँड्दैछौँ हामी। फुल फुलो बेली सरमै गर्छौँ छोरी र चेली, छोरी र चेली सरमै गर्छौँ छोरी र चेली। काटेको बाजा सघाउँदै आउँछन् माइती राजा, यी माइती राजा सघाउनु आउँछन् माइती राजा। राउ खोलै खोला 3 दिन छुट भयो माफ दिनु होला, माफ दिनु होला, 3 दिन छुट भयो माफ दिनु होला। हरियो कामले म आउनु पाइन घरैको कामले, घरैको कामले म आउनु पाइन घरैको कामले। चिसो छ पानी स्कुल पठाउँछु सानो छ नानी, सानो छ नानी स्कुल पठाउँछु सानो छ नानी। बाई।
हजुर महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ उहाँहरू काम सके पछाडि चाहिँ यसरी खाजा खानु हुँदैछ। ए ल, एकदमै मिठो मानेर चट्टसँगले खाजा यहाँनिर खाँदै हुनुहुन्छ। एकदम मिठो छ। ल ठिक छ। यसो छ दाजु, खाना खाइसक्नु भएछ है?
अरे हो बहिनी है, पिरो डल्ले खोर्सानी र इस्कुसले त बनाएको छ, मिठो भयो खाएँ। अङ्गाला मारेर पहेँला भातसँग दिमाग ठन्डा भयो।
है यो त सुनको भात पो होला त।
खाऊ तिमी पनि। यही त यहाँ जहिले पनि सुनेकै भात दिन्छन्, पहेँला पहेँला बनाएर तरकारीमा सुने लाएर दिन्छन्।
ल एकदमै पहेँलै पहेँलो दिन्छन् होइन। ल यसै गरेर यहाँनिर हाम्रो नाना पनि खाँदै हुनुहुन्छ। र यसरी यहाँनिर सबैजना आज चाहिँ अलिक कम्ती हुनुहुन्छ हाम्रो श्रमदाजीहरू। र यसरी अहिले खाँदै हुनुहुन्छ सबैजना चाहिँ। ल ल खाम है, खाम है, मिठो मिठो। ओहो ल है, ल है, ल
होला नि।
ल
म आमाहरूलाई पालो पालो किचनमा अब म चाहिँ नै भाइ।
ल
बजाइदिएको।
सबभन्दा लास्टमै छु म अनि।
नानी के लिने भन्छ भन्दै किन हौ भेन्डा लिनु न।
ल है, ल यसरी खाँदै हुनुहुन्छ। अल्लो अब हाम्रो सकिसक्यो। यहाँनिर यसरी खाना काम सके पछाडि खाजा बनाउनेलाई उहाँहरू बिहानै खाना खाएर आउनुहुन्छ र अहिले चाहिँ खाजा खाँदै हुनुहुन्छ। चियाहरू चलाएर चाम्रे भात अझै पाक्दैछ के हो?
अर्को भाँडामा पाकेर पोलिराखेको छ,
ए ल दामी दामी छ, दामी दामी दामी।
खानु नि। खान्न।